नमस्ते अनि welcome to my channel. आज चाहिँ मैले स्टुडेन्ट साथीहरूले कसरी टिकट लिन सकिन्छ अनलाइनबाट डबल ब्यागेज सहितको अनि स्टुडेन्टलाई छुट पाउने हुन्छ, स्टुडेन्ट छुट पाएर कसरी टिकटहरू लिने भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाउँदैछु। जो जो स्टुडेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो विशेष रहनेछ र न स्टुडेन्ट होइन भने पनि तपाईँहरूको लागि पनि यो भिडियो विशेष रहन सक्छ। मात्र स्टुडेन्टले पाउने सेवा सुविधाहरू कटाएर त्योभन्दा फाल्टु तपाईँहरूको हुनेछ, स्टुडेन्ट टिकट बाहेक अरू तपाईँहरूको हुनेछ र यसमा भनिएको पोलिसीहरू स्टुडेन्टहरूको लागि मात्रै हुनेछ। बाहिरी मान्छेले काट्नुभयो भने तपाईँको टिकट क्यान्सल हुनसक्छ। किन भन्दाखेरि स्टुडेन्ट टिकटमा छुटहरू हुन्छ र त्यो छुट पाउनको लागि टिकट काटिसकेको विदिन 1 आवर तपाईँहरूले चाहिँ आफ्नो आइडी र पासपोर्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। स्टडी अफ प्रुफ भन्ने चाहिँ एउटा अप्सन हुन्छ र त्यो अप्सनमा गएर तपाईँले आफ्नो पासपोर्ट, तपाईँको आइडी कार्ड सबमिट गर्नुपर्ने हुन्छ र आम सामान्य मान्छेहरूमा त्यो नहुने हुँदाखेरि तपाईँको टिकट यदि स्टुडेन्टभन्दा फरक व्यक्तिले त्यो टिकट लिँदै हुनुहुन्छ भने तपाईँको टिकट बुझ्नुहोस् 1 घन्टाभित्रमा क्यान्सल हुन्छ र 3-4 दिनभित्रमा अथवा तत्कालै पनि तपाईँको पैसा रिटर्न हुन्छ, रिफन्ड हुन्छ है। सो आजको टिकट चाहिँ कसको लागि भन्दाखेरि स्टुडेन्टहरूको लागि जो चाहिँ छुटमा आफ्नो टिकट लिन चाहनुहुन्छ विथ डबल ब्यागेज र अन्य सुविधाहरू, लो क्यान्सलेसन फी अनि चेन्ज फी पनि कम भएको हुनसक्छ स्टुडेन्टहरूको लागि। सो आजको भिडियो स्टुडेन्ट साथीहरू जो विदेशमा पढ्दै हुनुहुन्छ उहाँहरूको लागि कसरी छुटमा एरोप्लेनको टिकट हामीले लिन सकिन्छ, स्टार्ट गरौँ। मैले चाहिँ trip.comबाट बनाउँछु, अरूबाट बनाउँदिनँ। किन भन्दाखेरि मैले समस्याहरू बुझेको छु, सुनेको छु, धेरैजनाको समस्याहरू आएर त्यसलाई सल्भ गर्नु सकिएको छैन। तर trip.comबाट समस्याहरू पनि सल्भ गर्न सकिन्छ र आफ्नो पैसा रिटर्न हुने सम्भावना लगभग 98-99%, मेरो चाहिँ 100% भइरहेको छ, कुनै पनि पैसाहरू रिफन्ड नभएको भन्ने छैन। त्यसैले मैले trip.comबाट बनाउँछु। trip.comमा गएर तपाईँले यो फ्लाइट्समा क्लिक गर्नुहोला। तपाईँले प्रपरली आफ्नो एकाउन्टहरू चाहिँ बनाउनुपर्छ। त्यो एकाउन्ट कसरी बनाउने मेरो युट्युब च्यानल मन श्रेष्ठ भन्नेमै छ, तपाईँहरूले मजाले हेर्नुहोला। रिसेड्युल पनि कसरी गर्ने, सबै समस्याहरूको समाधान मात्र trip.comको मेरो यस युट्युब च्यानलमा छ। सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि जस्तो तपाईँले यहाँनिर यो फर्स्टमा कुन ठाउँबाट जाने, मैले कोरियाबाट हेर्दैछु। तपाईँहरू जुन ठाउँबाट जाँदै हुनुहुन्छ त्यो ठाउँ आफ्नो ठाउँ लेख्नुहोला। अनि काठमाडौँ त भइहाल्यो है, काठमाडौँमा काठमाडौँ ल। अनि त्यस पछाडि राउन्ड ट्रिप हो भने राउन्डमा, अनि वान वे हो भने वान वे। यो त तपाईँहरूलाई सिकाइराख्नु परेन, एजुकेटेड मान्छेहरू है। अनि त्यस पछाडि कहिलेदेखि कहिलेसम्म भन्ने थिच्ने। जस्तो मैले यहाँ नजिक ल अगस्तको 23बाट सेप्टेम्बरको 14सम्मको मैले क्लिक गरेँ। त्यस पछाडि अब कतिजना जाने, साथीहरू धेरैजना हुनुहुन्छ भने यहाँ पहिला नै सर्च गर्दाखेरि 1 2 3 कतिजना सबै सर्च गर्नुहोला, नत्र भने फेरि त्यो धेरैजनाको एड गर्दै जाँदाखेरि चाहिँ सोल्ड आउट भनेर देखाउन सक्छ। बच्चाहरू छ भने राख्नुहोला। अनि त्यस पछाडि इकोनोमी हो, तपाईँ केमा जाने, बिजनेसमा जाने हो भने आफ्नो इच्छाअनुसार, मैले चाहिँ इकोनोमीमा। त्यस पछाडि हामी सर्च गर्छौँ। सर्च गरिसके पछाडि तपाईँ कुनमा जाने हो, मैले साउथ एन्डको हेरिदिन्छु। साउथ एन्डमा अब हामीले तपाईँ फर्काउँदाखेरि अरूमा पनि फर्काउन सक्नुहुन्छ है। यो भाग भनेको चाहिँ हाम्रो फर्किने हो र यसमा हामीले जुनसुकै पनि राख्न सकिन्छ, तर मेरो रिकमेन्ड चाहिँ यो जेरोवाला अनि अझै सर्ट ट्रान्जिटवाला छ भने सर्ट ट्रान्जिटमा पनि राख्नुहोला। त्यसरी हामी के गर्छौँ भन्दाखेरि अब हामीले एउटा छोटो ट्रान्जिटवाला नै हामीले पाइसक्यौँ। जाँदाखेरि 1 घन्टा 55, फर्किँदा 3 घन्टा 15 चाइनाको है। हामी यसरी जान्छौँ, जाँदाखेरि 3:15मा छुट्छौँ र चाइनामा 1 घन्टा 55 मिनट वेटिङ गरेर हामी काठमाडौँ रातिको 8:20 8:30मा पुग्छौँ। फर्काउँदाखेरि सेम त्यही तरिकाको छ। अब हामीले यहाँ तल हेर्दै जाउँ। यो चाहिँ नर्मल मान्छेहरूको लागि है, अपग्रेड गरेपछि डबल ब्यागेज पाउने कुरा भयो, यसको बारेमा भिडियोहरू छ, तपाईँहरूले हेर्नुहोला। त्यस पछाडि यहाँ तल हेर्नुहोस् है, नर्मललाई कति छ, 10-12 भनेको 1,00,1200 समथिङ नेपाली छ भने स्टुडेन्टको लागि 97,800 भनेको पनि यो पनि राम्रै खालको के हो, छुट हो। यो सिङ्गल ब्यागेजको हो। डबल ब्यागेजको फेरि नर्मललाई कति हुन्छ, 64 6000 7000 प्लस हुन्छ भने यो 1,01,000मा भन्दाखेरि त यो त 7,000, 1,07,000 माथि भयो। तर स्टुडेन्टको लागि 1,03,900मै डबल ब्यागेज छ है। यसको क्यान्सलेसन फी 4,000 नेपाली हुन्छ भने चेन्ज फी मानुन भनेको छ। तर यसको पनि के हुन्छ, पोलिसी हुन्छ, त्यो जुन म तपाईँलाई भन्छु। अब मैले सेलेक्ट गरेर जान्छु, स्टुडेन्टहरूको लागि मात्रै हो है। त्यस पछाडि यहाँ के भन्नु, स्टुडेन्ट्स ओन्ली भनेर आइसकेको हुन्छ होइन, बुझ्नुभयो नि। यसलाई हामीले गट it गर्नुभन्दा अगाडि स्टुडेन्ट हो भने मात्रै हामीले गट it गरिदिन्छौँ है। अनि त्यस पछाडि एड मोर प्यासेन्जरमा, एड प्यासेन्जरमा क्लिक गरेर है, अनि त्यस पछाडि नेसनालिटी के गर्ने, नेसनालिटीमा नेपाल राखिदिने है। नेपाल राखिसके पछाडि यहाँनिर के राख्ने भन्दाखेरि जीवन राख्ने। गिभन नेम भनेको हाम्रो अगाडिको नाम हो है। पासपोर्टमा तपाईँको अगाडि स्योर नेम हुनसक्छ, विचार गरेर राख्नु होला। लास्ट नेम भनेको स्योर नेम हो है। लास्ट नेममा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ ल दाहाल है, यसरी हुन्छ। जस्तो कसैको चाहिँ जीवन कुमार भन्ने पनि हुन्छ, बुझ्नुभयो, जीवन कुमार भनेर पनि हुन्छ है पासपोर्टमा, बुझ्नुभयो नि। अनि त्यस पछाडि मेल, डेट अफ बर्थ कहिले हो तपाईँको, ल मैले ऱ्यान्डमली राखेको है। अब यतिखेर चाहिँ पासपोर्ट नम्बर खोज्यो, किन भन्दाखेरि स्टुडेन्टहरू भएको नर्मल मान्छेको लागि पासपोर्ट नम्बर नमाग्न सक्छ है, चिन्ता नगर्नु होला पासपोर्ट नमाग्दाखेरि नर्मल मान्छेले, यो चाहिँ स्टुडेन्टको हो। अब पासपोर्ट नम्बर पिए समथिङ पिए के के छ है। अनि त्यस पछाडि एक्सपाइरेसन डेट चाहिँ 2030सम्म राख्थेँ मैले ऱ्यान्डमली है, मैले चाहिँ मिलाएको छैन। अब यहाँनिर के गर्ने, सेभ गरिदिने है, कन्फर्म गरिदिने। राइट छ तपाईँको, करेक्ट छ भने मात्रै कन्फर्म गर्नु होला है। ओके, जीवन कुमार यहाँ फर्स्टमा आइसक्यो होइन, हाम्रो सेभ भइसकेको छ है। हाम्रो जीवन कुमारको के भयो, के बाँकी छ, यहाँ एउटा के मिस्टेक भएको छ है। पासपोर्ट नम्बर ठिक छ, जीवन कुमार नेपाल ठिक छ। लिमिटेड टु प्यासेन्जर, के चाहिँ मिस्टेक भएको छ, के चाहिँ मिस्टेक छ, 90 90 90, एकैछिन 93 बनाइदिन्छु ल म। देहाल देहाल, ल यसमा भएन कि म अरू कुनैमा एउटा कुनै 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 ल अन्जु भन्नेमा यसमा टिक गरेँ, तपाईँकोमा चाहिँ यो नआउन सक्छ है। त्यस पछाडि अब हामीले के बुझ्नुपर्छ, अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्टुडेन्टको लागि हो नि त। अब स्टुडेन्टको लागि भइसके पछाडि तल टिक्क गर्ने अनि कन्टिन्यू गर्ने है, गट it गर्ने। यो इन्सुरेन्स एड गर्नु पर्दैन, continue without coverage. Okay, seat selection गर्नु पाउनुहुन्छ। यो फ्री लेखेको निलो हरियो मात्रै, यो निलोमा पैसा लाग्छ। यो हरियो हरियो जति पनि छ त्यसमा तपाईँले टक्क छुने अनि सेलेक्ट गरिदिने है, सेलेक्ट गर्दै जाने। हरियो हरियो भएकोमा सबैमा, निलोमा नथिच्नु होला, हरियो भनेको चाहिँ फ्री भनेर लेखेको हुन्छ यहाँनिर हेर्नु होला, फ्री भएको मात्रै टिक्क गर्दै जानु होला। ल मैले चाहिँ ऱ्यान्डमली गरिरहेको छु, टिक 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 गर्दै जानुहोस्। त्यस पछाडि नेक्स्ट गर्नुहोस्, गो टु पेमेन्ट है। अब यहाँनिर तपाईँको धेरैवटा अप्सनहरू आउन सक्छ है, जस्तो ओपन ब्याङ्किङ छ, अनि यहाँनिर new credit and debit card, कोरियामा हुनुहुन्छ भने विभिन्न कार्डहरू तपाईँबाट यस्तो यस्तो कार्डहरू कोरियामा अन्य देशको पनि यो अप्सन चाहिँ आउँछ नै, new credit and debit card, तपाईँहरूले त्योबाट टिकट काट्न सक्नुहुन्छ। New credit and debit card गर्नुहोला। त्योभन्दा अगाडि यो डिटेल्स भन्नेमा एकचोटि हामीले चेक गर्नुपर्छ है, आउने जाने ठिक छ, कहिलेदेखि यो डेट सेप्टेम्बर 14मा फर्किने, अगस्त 23मा जाने भन्ने ठिक छ कि छैन, अनि प्यासेन्जर इन्फर्मेसन ठिक छ कि छैन हेर्नुपर्छ, कन्ट्याक्ट इन्फर्मेसन, अनि ब्यागेजहरूको बारेमा सबै ठिक छ कि छैन, सिटहरू कन्फर्म भएको छ कि छैन, सबै ठिक छ है। अनि त्यस पछाडि अब भइसके पछाडि पे विथ न्यू कार्ड गर्ने, टिक्क गरेपछि पे विथ न्यू कार्ड गरेर तपाईँले कार्डको नम्बर, आफ्नो कार्डको नम्बर है हानिसके पछाडि नाम अगाडि के थियो हाम्रो, के थियो, जीवन कुमार थियो नि। अब यहाँ चाहिँ दाहाल जीवन कुमार कुमार हुनसक्छ, तपाईँहरूको यसरी आएको हुन्छ। अनि त्यहाँनिर पास के भन्छ त्यसको ठिक मुनि 2023 12को 23 12को 30 त्यस्तो एक्सपायरेसन डेट हुन्छ। अनि पछाडिको 3 अङ्कको सिबिभी सिसिभी सिबिसी नम्बर राखिसके पछाडि तपाईँको टिकट के हुन्छ भन्दाखेरि अनि क्यान्सल यो कन्फर्म विथ यो के गर्ने, कन्फर्म एन्ड पेमेन्ट गरिसकेपछि तपाईँको टिकट आउँछ। मैले चाहिँ काटिनँ। अनि तपाईँको त्यो टिकट चाहिँ सधैँ चाहिँ हाम्रो कहाँ बस्छ भन्दाखेरि यहाँ तल गएर हेर्नु भने my trips भन्नेमा हुन्छ। मेरो चाहिँ यहाँ धेरैवटा टिकट्सहरू छ। यसरी टिकट्स यहाँनिर आउँछ। तपाईँको यो टिकट्समा सबै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँको आइडी र पासपोर्ट चाहिँ यहाँनिर क्लिक गरेर बुझ्नुभयो नि, यो बिचमा क्लिक गर्नुभयो भने है, यो बिचमा क्लिक गर्नुभयो भने म्यानेज my booking भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँनिर सिधै माथि टिकट इस्युभन्दा मुनि चाहिँ त्यहाँनिर के भन्छ प्रुफ अफ स्टडी भन्ने हुन्छ, त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। राखिसके पछाडि भेरिफाई भयो भने तपाईँको टिकट क्यान्सल हुँदैन, होइन भने 1 घन्टाभित्रमा तपाईँको टिकट क्यान्सल भएर के हुन्छ भन्दाखेरि तपाईँको पैसा रिफन्ड हुन्छ। सो जो स्टुडेन्ट हो उहाँहरूले चाहिँ गर्दाखेरि क्यान्सल हुँदैन। प्रुफ त्यो पठाइसके पछाडि पासपोर्ट र तपाईँको आइडी कार्ड पठाइसके पछाडि भेरिफाई हुन्छ। सो यसरी हामीले स्टुडेन्ट साथीहरूले आफ्नो टिकटहरू सहज रूपमा अरूभन्दा चाहिँ केही छुट हुन्छ, सो त्यो छुट लिएर तपाईँहरूले काट्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुनुपर्ने हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियोहरू कृपया अलिक निकै हेरेर एक दुईचोटि हेरेर मात्रै प्रपरली हेरिसके पछाडि मात्रै काट्नु थाल्नुहोला। अनि हेर्दै काट्दै हेर्दै काट्दै गरेर जानुहोला। र तपाईँको फ्लाइट चेन्जहरू हुन्छ, क्यान्सल गर्नुपर्ने हुन्छ, त्यो पनि भिडियो छ। तपाईँहरूलाई कसैको बच्चाहरू हुनसक्छ, कसैलाई व्हिल चेयरहरू आवश्यकता हुन्छ, त्यसको बारेमा पनि मैले भिडियोहरू बनाइदिएको हुन्छु। सो तपाईँहरूले मेरो च्यानलबाट सबै भिडियोहरू हेरेर मजाले हेरेर काट्नुहोला। स्टुडेन्टहरूको लागि विशेष बनाएको भिडियो हो। सो स्टुडेन्ट साथीहरूले आफूले नै टिकट काटेर जाने बानी बसाल्नुहोला। पछाडि तपाईँहरूको लागि सहज हुनसक्छ, आपद विपद पर्दा धेरै नै सहज हुनसक्छ। सो भिडियोलाई लाइक कमेन्ट सेयर तपाईँहरूले गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। आजको भिडियोबाट म बिदा हुन्छु। बाई, नमस्ते, take care, have a safe flight.